चलाएको उनीहरूले चलाएको भन्ने, त्यही भएर किराँतीहरूले चाहिँ सेतो
त चलाएको भन्ने सेतो सेतै लाउँछ है।
सेतो।
सेतो पहेँलो भनौँ न।
हामी चाहिँ केसरी अनि ल्याउँछौँ।
तपाईँहरूको चाहिँ
ए
जुन चाहिँ आफ्नो शरीरमा दौडिराखेको छैन हामी, अनि राम्रो भएपछि चाहिँ त्यस्तो जात भात त्यस्तो कहिले पनि छुट्याउनु हुँदैन क्या। त्यस्तै कुरा हो भने त बरु मर्ने नि, खुन किन लगाइराख्ने होइन।
हामीले कहिले कुनै स्वार्थ लिएर गर्नु पनि हुँदैन रहेछ के।
हजुर।
भगवान्को अगाडि हामी बोल्नुपर्छ कि भाइ। मान्छेहरू आरिस डाहा गर्छ, एक दिन मर्नुपर्छ, किन आरिस डाहा पनि गर्नु भन्छु म त।
हो।
मलाई चाहिँ त्यो आएन।
हजुर।
यहाँ चाहिँ शक्ति रहेछ, सपना पनि दिन्छ के, राम्रो छ। भगवान्ले रुचेको थियो र स्थानीयहरू पनि उठ्नुभयो, उहाँहरूलाई पनि चित्त बुझाएर हिँड।
हजुर। ए यो सबै ठाउँ रोपिसकिएको, अब एक दुई ठाउँ बाँकी रहेछ।
हजुर तल्लो हो, त्यो तल्लो साइड पनि म हिजो रोपेँ।
ए यो यता पनि तपाईँले रोप्नुभयो?
ऊ यता चाहिँ कोही आयो, खोइ दाइले खोइ को पो आएर रोप्नुहुन्छ भन्नुहुन्थ्यो। अघि को आउनुभयो मलाई कन्ट्याक्ट गर्नु भएन।
हजुर।
हिजो चाहिँ दाइले, धनबहादुर दाइले त्यहाँ फुल रोप्ने दिदीहरू आउनुहुन्छ होला त।
भान्जी बुहारी।
यहाँ
ए
म राइनी नै हो, म राईकै बुहारी हो।
हाम्रो घरमा चाहिँ मेरो चाहिँ 8 परिवार राई हो, अनि एउटा कुलुङ राई, दुईजना बुहारी राइनी छन्।
ए धनकुटातिरको।
ल हेर त ल। अनि यसो
ल दर्शकवृन्द, अहिले यो हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आएका छौँ। यो पुरा झारीले फाडेर यहाँनिर यस्तो सफा गरिएको छ।
अब त्यो अहिलेको बच्चाहरूले जान्दैनन् के के
यहाँनिर हाम्रो दुईजना दिदी हुनुहुन्छ।
घर भनेको के भन्छ नि त, त्यही भएर
हो भनेर। पहिला छाउने त घरको छानो हो,
छाउने हो होइन।
ल यो घाँस।
तर अब हामीलाई पो थाहा छ त,
अनि देखाउनु परेन त।
हजुर।
अब हामी पो गाउँघरमा जन्मेको र थाहा छ
अनि थाहा हुँदैन भनेर कहिलेकाहीँ त आउनुहुन्छ नि त।
आलु कहाँ फल्छ केमा फल्छ भन्ने भइसक्यो आजकलको बच्चाहरू।
बच्चाहरूले त्यस्तो खालको उनै छैन है, चामल बोरामा फल्छ भन्न थाल्यो होइन त?
हो त।
अहिले यो घाँस चाहिँ वस्तुलाई,
गाईलाई
वस्तुलाई नि हजुर अब यो श्रमदान गर्दाखेरि सबै फाँडी पठाउनुहुन्छ।
गाईलाई। ए हजुर, सजिलो।
अब त्यो होइन सजिलो, अब त्यस्तै हो।
हजुर।
गाई पनि अघाउने।
यो आखिर यो
अब फडानी गर्दाखेरि खेर जान्छ नि त त्यसैले।
फडानी गर्दा खेर जान्छ, ठिकै हो। ए ल,
अनि
यसो गरेर बोक्नुपर्छ अनि रोग पनि जान्छ।
हजुर हजुर,
यो त थुप्रो काम भयो, सफा भयो, गाईलाई भयो, दुध
दुइटै काम भयो, गाईलाई पनि भयो।
दुध पनि पुऱ्याउन आउँछौँ।
ल्यायो, आफू पनि।
ए
अनि उता त छेत्री बाहुन जस्तो देखिन्छ, यतापट्टि त राई लिम्बू जस्तो देखिन्छ
हो त, म त छेत्री बाहुन हो, तर राईकै सासु है म चाहिँ फेरि।
हो र?
ए
दुईवटा बुहारी पो छ नि त राइनी,
यी राईनी बुहारी
यी चाहिँ भान्जे बुहारी हुन् कि।
भान्जी बुहारी।
यहाँ
ए
अनि
मैले
म राइनी नै हो, म राईकै बुहारी हो।
हाम्रो घरमा चाहिँ मेरो चाहिँ 8 परिवार राई हो, अनि एउटा कुलुङ राई, दुईजना बुहारी राइनी छन्।
ए धनकुटातिरको।
ल हेर त ल। अनि यसो गरेपछि अनि राई लिम्बूले भैँसी पालेपछि छेत्री बाहुन चाहिँ के
यस्तो राम्रो।
अनि छेत्री बाहुनलाई
गर्छन् त?
छेत्री सुँगुर
कहिलेकाहीँ मिडिया आउँदै भन्नुहुन्छ नि छेत्री बाहुन यस्तो उस्तो, छेत्री बाहुन उस्तो उस्तो भन भरे बुहारीहरू चाहिँ राइनी आइराखेको हुन्छ बिचरा उनीहरूलाई पनि अन्त उनीहरूलाई पनि पेच पर्छ होला क्या।
रानी आइरहेको हुन्छ, लिम्बुनी आइरहेको हुन्छ है।
अहिलेको युगमा त पेज नपर्नु पर्ने त।
अब कति भेदभाव गर्छन् नि, त्यो त हामी त गर्दैनौँ।
तपाईँहरू चाहिँ सुँगुर खाने छेत्री बाहुन कि नखाने?
ए हामी त जे भेट्यो त्यही खान्छौँ।
सबै त
अनि के छेत्री बाहुन भन्नु?
छेत्री
भुक्ने र टोक्ने बाहेक
अनि यो बहिनीको टिका त फेरि सेतो छ त, फेरि सुँगुर नखाने टिका हो क्या?
यो सुम्निमा पारुहाङमा हामी रातो चढाउँदैनौँ नि त,
ए ए सुम्निमा पारुहाङको दर्शन पनि गर्नुहुन्छ है, यहाँको
ए नभए त
त्यो तिन चुला यस्तो
स्थानीय नै हुनुहुन्छ है?
हामी स्थानीय नै हो।
मान्नुहुन्छ अरे नि त।
ए हजुर,
अनि के अरे रातो त्यति प्रायः चढाउनु हुन्न रहेछ, अब थाहा नपाउनेले
चढाउनु। ए
अब पहिला चाहिँ भन्छ नि त नि, एलम्बरलाई विजय प्राप्त गरेर अब त्यो बलि चढाएको
चढाउनुहुन्छ।
रातो चलाएको भन्ने
उनीहरूले चलाएको भन्ने, त्यही भएर किराँतीहरूले चाहिँ सेतो
सेतो सेतै लाउँछ है।
सेतो।
सेतो पहेँलो भनौँ न।
हामी चाहिँ केसरी अनि ल्याउँछौँ।
तपाईँहरूको चाहिँ फर्म छ कि एउटा दुइटा पाल्नुभएको भैँसी?
ए
होइन, एउटा दुईवटा हो हाम्रो त, त्यो फर्म होइन।
दुई दुईवटा छ हाम्रो।
ए
ए दुध बेच्नु चाहिँ यहीँ माथि आउनु?
होइन, हाम्रो त घरमै बिकिहाल्छ यो दुध त।
हजुर यहाँ पनि ल्याउँछौँ, घरमा पनि बिक्छ।
हाम्रो त मर्निङ वाक आउनेले लानुहुन्छ, वाकिङलाई पुग्दैन,
वकिङ आउनलाई नै पुग्दैन हाम्रो त।
ए
अघि त नपुगेर
अनि यो घाँस त कहिले काटिसक्नु? पाखैभरि घाँसै घाँस रहेछ।
होइन, खाने फेरि गाईहरू फेरि त्यस्तै छ कि कुनै खाने कुनै नखाने त्यस्तै हो।
ए
ल हेर त, अब त हुँदा हुँदा त राई लिम्बूले पनि गाई भैँसी पाल्न थाल्यो
यो त एकदम पोसिलो घाँस।
होइन, हाम्रो त
है। ल
हाम्रो त पहिलेदेखि त उहाँहरूले त।
पहिल्यैदेखि। ए अब यहाँकै स्थानीय हुनुहुन्छ।
पहिल्यै थियो।
यहाँ सुम्निमा पारुहाङको विशाल प्रतिमा बन्दैछ है।
हजुर हजुर
भनेपछि वाकिङ गर्नेहरूले पनि दुध बिक्री भइरहेछ है।
हजुर,
हजुर
पहिला कस्तो थियो, अहिले कस्तो भइरहेछ?
अब पहिलेको तुलनामा धेरै राम्रो छ होइन।
होइन, पहिला पनि अब पहिला पनि नभएको होइन, एक सिजन थियो बिचमा अब उयो भएको थियो, अहिले झन् भइरहेछ।
अब होइन, त्यही पनि राम्रो छ नि, सागसब्जी पनि बिक्छ हाम्रो।
यसले गर्दाखेरि अब देश विदेशबाट आउने मान्छेहरूले यसो पहिला अब केही थिएन होइन, अहिले त नाम चलेको छ नि त, सबै देश विदेशमा प्रचार भइरहेछ, आर्थिकमा पनि सहयोग भइरहेछ, संस्कृतिमा पनि।
हजुर, आर्थिकमा पनि संस्कृति।
अब
भनेपछि दैनिक कति जति मान्छे ओहोरदोहोर गर्छन् यो बाटो अनुमानित?
दैनिक अहिले के भन्छ, अब शनिबार चाहिँ श्रमदान पनि हुन्छ, प्लस त्यो घुम्नु आउने मान्छेहरू हुन्छ 1000-1500 दैनिकी रूपमा त यहाँ कहिले पनि टुट्दैन।
श्रमदान नै हुन्छ। त्यस
यो वकिङ आउनेको लागि क्या मान्छेहरू
मान्छे अघि फर्किसक्नु भयो नि त।
अघि फर्किन्छ बिहानै आएर है।
धेरै मान्छे 6 बजे हामी यहाँ आइपुग्दा धेरै मान्छेहरू कि फर्किसक्नु भएको थियो।
बिहान 4 बजे यहाँ आइपुग्नुहुन्छ वक गर्ने मान्छेहरू, टर्च बाली बाली यहाँ
ए टाउकोमा
हजुर,
टाउकोमा। उहाँहरू त हामी त उठ्दाखेरि त फर्किसक्नुहुन्छ 5 बजे त।
3 बजेदेखिकै आउनुहुन्छ नि, 3 बजेदेखिकै आउनुहुन्छ यहाँ आउँदा त 3-4
हो त्यस्तो हुन्छ क्या। अब यो पछि अब जाडो महिनाको सिजनमा, हुसेको सिजनमा झन् रातैभरि हुन्छ, बिजी बिजी,
रातैभरि है
यहीँ बस्नुहुन्छ कतिपय त मान्छेहरू आएर
एकदम
यतै बस्नुहुन्छ।
अघिल्लै दिन। हजुर,
ए
एकदमै राम्रो भइरहेछ नि यसले पारुहाङ सुम्निमाले गर्दाखेरि।
ओइ
हजुर।
अब
सबैको जग्गाको भाउ पनि बढ्यो होइन, मूल्याङ्कन त अब हुन्छ नि त
मूल्याङ्कन बढ्यो,
पहिला
जे पनि।
अब
थिएन, अहिले
हजुर
रोडहरू विकास हुँदैछ, ड्रेनहरू
हुँदैछ।
हजुर,
हुँदैछ।
अब यो अहिलेको जुन यो बाटो छ नि, यो बाटो पनि यो पिच बनाउनको लागि प्रक्रिया अगाडि बढिसकेको छ होइन?
पिच बनाउदाखेरि अब धेरै खुसी छौँ नि, पिच बन्यो भने त झन् धेरै खुसी होइन, हामीलाई कति सजिलो हुन्छ।
कतिको खुसी हुनुहुन्छ अब?
टेम्पो भाडा पनि अब पिच नबनिँदा त अब अप्ठ्यारो हुन्छ नि त।
अप्ठ्यारो हुन्छ,
अनि पिच बन्यो भने त अब भाडा दर पनि होइन घट्छ नि त, धेरै राम्रो हुन्छ नि, सबैजनालाई सुविधा हुन्छ, घुम्न आउने सबैजना टाढाबाट आउनेलाई पनि सुविधा भयो नि त।
घट्छ।
भाडा चाहिँ धेरै महँगो छ नि त अहिले त, अब यस्तो बाटोमा अप्ठ्यारै हुन्छ।
हजुर,
अनि अब राम्रो नि, धेरै खुसी
हामी त धेरै नै खुसी
धेरै खुसी हुनुहुन्छ है?
लाग्छ नि आफ्नो ठाउँमा यत्रो महान कार्य हुँदाखेरि होइन। यत्रो सुम्निमा पारुहाङ यो सोचेको पनि थिएनौँ हामीले, यस्तो हुन्छ भनेर सोचेको थियौँ त भान्जी, सोचेकै थिएनौँ।
ए हजुर।
थिएन नि,
अब माननीय हजुर माननीय हर्क साम्पाङज्यूले यत्रो महान काम गर्नुभएको छ।
आफ्नै गाउँठाउँमा अब झलमल हुने भयो सहर।
हुन त कति विरोध गर्नुहुन्छ होइन साथीभाइले, तर जो मान्छेले काम गर्नुहुन्छ नि अहिलेको जमानामा चाहिँ त्यो मान्छेलाई नै विरोध गर्ने, नराम्रो सोच्ने त्यस्तो भइराखेको छ क्या।
त्यो मान्छेलाई विरोध गर्ने नै हुन्छ। हिँड्ने गाईलाई जसले पनि चिमार्छ क्या पछाडिबाट,
चिमर्छ।
अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ।
काम गर्ने मान्छेलाई विरोध त्यस्तो अपजस त भइ नै हाल्छ होइन त?
हजुर हजुर,
भइ नै हाल्छ। त्यो के भन्छ, नगर्ने मान्छेले एउटा काम गर्दा भने धेरै हुन्छ होइन,
नगर्ने मान्छेलाई त चिन्दै चिन्दैन नि त मान्छेले,
चिन्दै चिन्दैन।
गर्ने मान्छेलाई चाहिँ कहिले पनि जस हुँदैन।
नगर्ने कामै नगर्ने मान्छेलाई। अब यहाँ हामी नआएको थियो भने हजुरहरूले देख्नुहुन्थ्यो त हामीलाई
तपाईँहरू के देशको मात्रै कुरा गर्नुहुन्छ, घर
हो।
होइन।
परिवारमा हेर्नुहोस् न, जसले काम गरिरहेको हुन्छ त्यसले एकछिन नगरोस् त, त्यसले गरेन किन गरेन भन्नुहुन्छ,
एकदम राम्रो छ।
गाली पनि खान्छ,
गाली पनि खान्छ,
हजुर
ताली पनि खान्छ।
ताली पनि खान्छ।
कामै नगर्ने मान्छे त त्यो त्यसै पनि यस्तै हो यो, गाली गर्दा पनि हुँदैन, ताली पड्काउनु पनि हुँदैन भनेपछि अब यस्तै भने चुप्पो लागेर बस्छ, उसको गुमनाम हुन्छ होइन त?
काम ताली पड्काउँदा पनि हुँदैन, चुप लागेर बस्छ। हो त, गर्ने मान्छेलाई त्यस्तै हो, तर उहाँलाई आशीर्वाद लाग्छ।
गर्ने मान्छेलाई त्यस्तै हो होइन त? आशीर्वाद लाग्छ होइन त?
यो बनाउँदाखेरि धेरै साँच्ची नै एउटा शक्ति चाहिँ होला क्या, राम्रो उहाँले, उहाँको भिजन राम्रो, अब प्रकृति मान्नुहुन्छ, पूजा गर्नुहुन्छ होइन, एकदमै उहाँलाई चाहिँ साथ दिन्छ क्या प्रकृतिले साँच्ची नै।
शक्ति हो, मान्नुहुन्छ। हजुर हजुर,
त्यो चाहिँ म साँच्ची नै विश्वास चाहिँ अरू कुरा होस् नहोस् त्यो चाहिँ एकदमै
विश्वास लाग्ने त त्यो कुराहरू भइ पनि रहेको छ।
भइ पनि रहेको छ उहाँले।
ए अब यहाँलाई म एउटा प्रश्न गर्छु।
उहाँ
अब हुन त जातीयताको कुरा धेरै आए है।
हजुर, भन्नुहोस् न। हजुर हजुर
अब यहाँ सुम्निमा पारुहाङ बन्दैछ, राईहरूको मात्र हो यो, यिनीहरूको पितृदेवता हो, यो हाम्रो लागि होइन भन्नेहरू पनि छन्।
हजुर हजुर हजुर
अब यहाँ जातीय हिसाबले यहाँ पनि छेत्री समुदाय, छेत्री बाहुनको समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, के लाग्छ यहाँलाई चाहिँ यो?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ सबै भगवान् आफूले मान्दाखेरि के एकदम राम्रो हो होइन। विरोध त नबुझ्नेले गर्नुहुन्छ, बुझ्नेलाई चाहिँ एकदम मान। मलाई यो आकाश धरती भन्नुहुन्छ नि, सुम्निमा पारुहाङ भनेको चाहिँ म चाहिँ कसरी मान्छु भने म शिवजी र पार्वती पनि मान्छु। म यहाँनिर सबै फलहरू मेरो बारीमा फल्छ नि, सुरुमा यहीँ चढाउनु ल्याउँछु म। गाई ब्याएर चोखिएर होइन 22 दिन पछाडि पनि मैले यहाँ चढाएँ दुधहरू होइन।
ए यहाँ छ, राम्रो भइरहेछ अहिले।
यो राई लिम्बू मलाई चाहिँ त्यस्तो लाग्दैन। अब त्यो चाहिँ धेरै मान्छे त्यो मूर्खहरू हो क्या, तिनीहरू नबुझ्ने मान्छेले मात्रै।
देवता भनेको कुनै जाति विशेष, कुनै
हजुर हजुर, त्यस्तै कुरा हो भने त हामी
धर्म विशेष
धर्म विशेष हुँदैन हो।
बुढा सुब्बामा किन जान्छौँ त होइन? छेत्री बाहुन सबै
राई लिम्बू सबै जान्छन् त होइन र?
समुदायको मान्छेहरू जानुहुन्छ नि त। बुढा सुब्बामा त म सानो हुँदादेखिको त्यहाँ पूजा गर्न आएको, हामी उहाँ पथरीदेखि तल हो नि त मेरो माइती। अनि त्यस्तो जात भात त्यस्तो मान्नु हुँदैन।
ए
अहिले झन् अब हामी धेरै बुझ्ने भइसक्यौँ नि त अहिले हामी। तर पनि अहिलेको उसमा धेरै नबुझ्ने पनि हुँदो रहेछ क्या मान्छेहरू, पढे लेखेको भनिन्छ नि, धेरै जातीय विवाद गर्नुहुन्छ क्या।
त्यो जातीय विवाद गराउनुको कारण चाहिँ माननीय ज्यूलाई नै हो क्या, माननीय ज्यूलाई नै चाहिँ त्यो ट्र्याक अब टार्गेट गरेर उहाँहरूले जातीय युद्ध गराउनु खोजेको।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन। तर नबुझेको हो क्या मान्छेले।
अब अरू त केही गराउनु सक्दैन नि त। अब के भन्छ मान्छेलाई अब के गरेर जुधाउँ, त्यो भनेको माथिबाटै छ है, फेरि टाउकेहरूकै हो, टाउकोहरूकै काम हो।
टाउकेहरूकै काम।
अब त्यो अस्ति नै उता मुसलमान र हिन्दू समुदायको के गर, त्यो भनेको जातीय युद्ध हो क्या। अब त्यो पनि प्लस त्यो चाहिँ हाम्रै माननीय ज्यूको लागि चाहिँ त्यो चाहिँ टार्गेट गरेर बनाइएको, उहाँ
उहाँकै कामलाई भड्काउनका लागि होइन त?
भड्काउनको लागि
भड्काउनको लागि हो त, जातीय विरुद्ध उठाउनको लागि। अब अरू त केही छैन, अब केही गरौँ भने होइन, अरू कदम चालौँ भने अब त्यसमा त अनि सबै अब त्यो उयो पर्छ नि त। अब जात भनेपछि त अब म राई परेँ, अब उहाँ लिम्बू ए छेत्री
छेत्री
छेत्री।
लिम्बू अब होइन हुन्छ नि त नि। अब त्यो अब कसरी चाहिँ भड्काउँ त यिनीहरूलाई भनेपछि चाहिँ अब त्यो अरू केही नपाएर चाहिँ त्यो लान्छना लगाइदियो।
लान्छना लगाइदियो।
अब त यस्तो भन्यो त उस्तो भन्यो, अनि त्यसैबाट मान्छे पनि बुझ्ने मान्छे छन्, तर पनि बुझी बुझी बुझ पचाएर चाहिँ काम गर्ने मान्छेहरू धेरै छन् क्या।
मिलेको समाजलाई
त्यही भएर खुट्टा तान्ने काम चाहिँ धेरै नै भइरहेछ,
त्यही
धेरै नै भइरहेछ होइन त?
तर त्यस्तो टिक्दैन, टिक्दैन एकदमै।
टिक्दैन पनि।
जसले राम्रो गर्छ उसको त नि छ नि त हौ, माथिबाट हेर्छ नि त, ढिलो चाँडो अवश्य आउँछ क्या।
उसकै छैन त? अवश्य हुन्छ होइन त?
ल त्यति भन्दै धन्यवाद।
ल ल, अब यहाँले पनि अन्तिममा के भनिदिनुहोस् ल,
हामी चाहिँ अब लाग्छौँ,
हजुर,
अब अन्तिममा के भनिदिनुहोस्।
हाम्रो इन्टरभ्यू पनि भयो।
म पनि त्यही हो, अब त्यस्तो भेदभाव गर्नु हुँदैन, सबै मेरो लागि चाहिँ एउटै हो।
समान छन्।
हाम्रो त्यस्तै कुरा हो भने म एउटा कुरा हजुरहरूलाई भन्छु ल, हामी जातभात भनेर घरभित्र चाहिँ कुलमा लाउनु हुँदैन, राई लिम्बू छेत्री बाहुन यसरी भन्छौँ होइन।
ल भन्नुहोस्।
त्यस्तै कुरा हो भने हस्पिटलमा चाहिँ सिरियस अवस्थामा मर्ने अवस्थामा चाहिँ होइन, त्यो कुन जातको हो यो खुन भनेर सोध्छौँ त हामी।
कुन
सोधिन्।
सोचिन्छ त
अनि घरमा आएपछि चाहिँ अब तन्दुरुस्त भएपछि चाहिँ जातभात भेदभाव हुन्छ। म चाहिँ त्यो कुरालाई मान्दिनँ पनि। खुन चाहिँ आफ्नो शरीरमा दौडिराखेको छैन हामी। अनि राम्रो भएपछि चाहिँ त्यस्तो जातभात त्यस्तो कहिले पनि छुट्याउनु हुँदैन क्या। त्यस्तै कुरा हो भने त बरु मर्ने नि, खुन किन लगाइराख्ने होइन, जातभात छुट्याउने किन
हो। त्यसो भने जातीय भात
हो।
लगाइराख्ने, बरु मर्ने किन जातभात छुट्याएर चाहिँ खुन चाहिँ कसैको हो यो कुन जातको हो भनिँदैन नि त।
छुट्याउनु पर्यो।
मैले पनि भन्दिनँ, जसको पनि लाइन्छ।
हो, सबैले भन्दैन।
अनि त्यस कारणले जातभात भनेको सबैजना एउटै हो, हामी सबैजना भन्छु।
जात भातमा चाहिँ
धर्म पनि म क्रिस्चियनलाई पनि म क्या विरोध गर्दिनँ, मुसलमानलाई नि विरोध गर्दिनँ,
मान्नेलाई मान्नु दिनुपर्छ नि, आफ्नो
हो
सबैजना मेरो लागि चाहिँ
इच्छाको कुरा हो होइन।
हो।
सबै समान हो क्या। त्यति नै हो मेरो भन्नुपर्ने चाहिँ।
ल हस् हस् न।
हजुर भन्नु, नमस्कार।
समला दिदी आउनु भएको छ ल। नमस्ते, सेवा नाना सेवा।
हजुर भाइ,
ल भेनालाई पनि सेवा है।
सेवा भाइ, यहाँ फुल रोप्दैछु भाइ त्यहाँनिर।
ल ल फुल रोप्दै हुनुहुन्छ।
हजुर, उता परतिर चाहिँ अरू कोही आएर रोप्नु भएछ।
ए ए
हजुर, अनि म पनि यसो लिएर सुम्निमा पारुहाङको छेउमा फुलहरू रोप्दैछु है।
हजुर।
हजुर, यसो नजिक भएपछि चाहिँ चिन्ता लाग्दो रहेछ, हेरौँ हेरौँ टाढो हुँदा चाहिँ दाजु, नजिक हुँदा त बिहान बेलुकै।
ए ल हजुर हजुर।
हजुर, तपाईँहरू आइपुग्नु भयो?
हजुर।
ए हजुर
यो फुल चाहिँ आफ्नै घरबाट लिएर आउनुभएको नाना?
हजुर भाइ, घरबाट लिएर आएको।
ए ए ए ए यो सबै ठाउँ रोपिसकिएको, अब एक दुई ठाउँ बाँकी रहेछ।
हजुर, तल्लो हो त्यो, तल्लो साइड पनि म हिजो रोपेँ।
ए यो यता पनि तपाईँले रोप्नुभयो?
ऊ यता चाहिँ कोही आयो, खोइ दाइले खोइ को पो आएर रोप्नुहुन्छ भन्नुहुन्थ्यो अघि, को आउनुभयो मलाई कन्ट्याक्ट गर्नु भएन।
हजुर।
हिजो चाहिँ दाइले, धनबहादुर दाइले त्यहाँ फुल रोप्ने दिदीहरू आउनुहुन्छ होला, तपाईँको नम्बर दिएको छु त भन्नुभयो, तर बिचरा रोपेर जानुभएछ।
ए ए को को चिन्ने भाइ।
को को जे भए पनि।
ए ठिक छ।
अनि म चाहिँ यता यिनीहरू रोपेको हिजो, योदेखि उता, अब आज ऊ यता छ उता।
ए आज यो बाँकी चाहिँ आज रोप्दैन चाहिँ।
हजुर हजुर भाइ, मैले चाहिँ सयपत्री फुल लिएर हाइब्रिडहरू रोप्नु मन थियो, उहाँहरूले पनि रोप्नु भएछ, तिउरीको फुलहरू रोप्नु भएछ यिनीहरू।
हजुर। ए ए तिउरी। ए
हजुर, अब यहाँ चाहिँ यो फुलिसक्यो भने चाहिँ सयपत्री फुलले रोप्दा राम्रो होला, तिहारमा झपक्क बल्छ नि होइन, ए फुल्छ नि होइन।
ए हजुर। फुल्छ मजाले।
हजुर
अहिले त यो त अस्थायी रूपले होला होइन, यो पछि त सारिन्छ माथि मूर्ति नै बनेपछि।
हजुर हजुर हजुर
नबनुन्जेलसम्मको लागि पनि त यसो हेर्नको लागि आकर्षक त हुन्छ नि होइन नाना?
हजुर, अझै माथि सार्दा टाइम लाग्छ नै होला होइन, तपाईँहरूलाई पनि थाहा छ दाइ भाइ।
टाइम लाग्छ। हजुर हजुर।
अनि त्यति इन्जेलसम्म चाहिँ यहाँ अब फुलहरू यसो ढकमक्कै दसैँ तिहारको बेला फुल्दा कति राम्रो देखिन्छ होइन।
ए ए फुलाइदिउँ भन्ने।
किरा पस्यो बहिनी, किरा लुगामा।
ए दाजु, हजुर,
ए ल अहिले
यतापट्टि यतापट्टि पस्यो, यता किरा हो त्यो, केही गर्दैन।
यो अनि काले भन्छ दाजु।
हो, केही गर्दैन होइन।
यो यहाँ फुल रोप्दै आज नि के के कुन कुन प्रजातिको फुल रोप्दै हुनुहुन्छ नाना?
ए नाम चाहिँ थाहा भएन भाइ, यस्तो छ है यिनीहरू राम्रो राम्रो फुल छ होइन, यो घरमै राम्रो फुलेको थियो कि यिनीहरू चाहिँ 12 मास, 12 मास फुलिरहेको छ भाइ यो चाहिँ।
ए हजुर ए घरबाटै? हजुर।
राम्रो के।
बाह्रमासे फुल।
हजुर, प्रायः युट्युबतिर पनि देख्दा राम्रो। अनि घरमा जुन थियो त्यो लिएर रोपेको।
ए ए
अब भोलि पर्सि पनि अब त्यहाँ सयपत्रीको फुलहरू लिएर अब रोप्नु चाहिँ मन छ।
हजुर।
अब यति अब रोपिसक्नु भएछ। यिनीहरू चाहिँ मैले रोप्दैछु।
ए ए यो अहिले सयपत्री फुलहरू रहेछ।
यो पनि घरदेखि लिएर रोपेको। यो अहिले सयपत्री फुल, यो पनि यिनीहरू।
ए ल, ए यता, ल यता आज पूजा पनि गर्नुहुने?
अनि त्यता। हजुर, हामी सोमबार, मङ्गलबार
ल पूजा गरिदिन्छ। ए सोमबार मङ्गलबार।
अनि शनिबार खरो खरो बारमा चाहिँ गर्छौँ भाइ, शुक्रबार।
ए ए ए
अनि अरू पनि आएर गर्नुहुन्छ, उदियोहरू छ।
हजुर।
यो आज को आएर धुप बाल्नु भएछ यहाँ। यी सबैजना यहाँ मात्रै
ए
दियो जल्दैछ।
दियो बालिरहेछ।
जति साल्पा सिलिचुङ नपुगे पनि यहाँ आएर धुप बाल्दा राम्रो हुन्छ।
हजुर। ए
साल्पा सिलिचुङ पुग्न नसक्दैन यहाँ ऊ छ नि त, पानी ढुङ्गा माटो लिएको छौँ छ भाइ।
ढुङ्गा माटो पानी सबै यहीँ छ साल्पा सिलिचुङको।
अनि फेरि भोलि पर्सि यहाँ अब प्रतिमा सुरु कहिले हुन्छ त्यो राखेको पनि छु म चाहिँ ढुङ्गा माटो।
ए
सिलिचुङको चाहिँ पानी चाहिँ है चढाइसकेको र माटो ढुङ्गा पनि चढाउनु त चढाएको छौँ।
हजुर।
अब यता सार्दा उता सार्दा बा कहाँ पुगिसक्यो है। अनि घरमा चाहिँ छ भाइ, छ तिनवटा ढुङ्गा छ।
राखिराख्नु भएको छ अझै पनि? ए
अनि त्यहाँ माथि सिलिचुङको चाहिँ त्रिशुलको फेदकै लिएको हो छ।
हजुर।
भोलि पर्सि यहाँ ठुलो प्रतिमा भन्दा त्यहाँ राख्नु पऱ्यो भनेर।
ए ए ए
हजुर, अब जीवन भगवान् भनेको हामीले हेलचक्री गर्नु हुँदैन होइन भाइ।
हो हो। हजुर हजुर।
त्यही भएर एकदम सुम्निमा पारुहाङ, जब यो सुम्निमा पारुहाङ प्रतिमा बन्ने कुरा आएपछि चाहिँ एकदम आफूले जोस जागर हिक्मत पनि बढेको होइन। अनि त्यसपछि साल्पा सिलिचुङको पानी अब हर्कसम्म दाजु पनि कार्तिक 1 गते भन्दा हुन्थ्यो, 1 गते हिँड्नु हुँदैन भन्छ, खास 2 गते हिँड्नुपर्ने हो।
हजुर।
अब त्यति बेला पनि ल्याउनुहुन्छ, अब त बार बार ल्याउनु मिल्दैन होला सायद है दाजु।
मिल्दैन होला।
मलाई पनि त्यस्तै लाग्छ, अब हेरौँ के छ।
अनि हजुर, अब यो कार्तिकमा पनि के जाने योजना छ कि के छ नाना?
अस्ति लिइसकेको, पोहोर लिइसकेको हो। म सोच्नुपर्छ भाइ, अब कति के हुन्छ।
होला। ए ए
पोहोर पनि धेरैजना भयौँ, अलिक धेरै ग्रुपमा हिँड्दा अलिक समस्या हुने क्या, समस्या मतलब सुत्ने टोइलेटको समस्या, यात्रा धेरैजना हुँदैन गाह्रो, खानाको समस्या जस्तो।
हजुर। समस्या, यात्राको पनि समस्या, खानाको समस्या।
अब धेरैजना हाम्रो माननीय जाँदा त मान्छे थुप्रै नै जाने हुन्छ, सायद हामी उहाँहरूसँग जान्छौँ कि बा हामी आफै पनि जानु सक्छौँ।
ए
पोहोर पनि हामी आफ्नै खर्चमै हिँडेको हो हामी, यसपालि पनि बा गइन्छ नै होला कि भाइ।
ए हजुर। गइयो भने त्यो अनुसारको हुन्छ।
माननीयहरूसँग जाँदै मजा त मजा, आमामा पोहोरको कहानी सम्झिँदा रात कोही जङ्गलमै बास बसेको छ कि त्यो साह्रोमा, अनि डर डर पनि लाग्छ क्या भाइ। तर हामी त जङ्गलमा बास चाहिँ भएन, पुग्यो मजाले बस्ने ठाउँमै।
पुग्यो।
तर त्यो जङ्गलमा त्यो नहिँडेको बाटोमा आमाम, तर जसरी पनि सही ठाउँमा चाहिँ पुग्यो। कोही त बिहान 4 बजे आइपुग्नु भयो होइन।
सिलिचुङको शिखरमै पुग्नुभयो है?
यहाँदेखि जब हामी यहाँदेखि हिँड्यौँ नि गाडीबाट, पोहोर सल्प पोखरीको छेउमा पुग्यौँ, रातिको 10 बजे हामी चाहिँ पुग्यौँ।
हजुर। पुग्नुभयो।
हजुर, तर जङ्गल अल्मली गयौँ नि, तर बाटो चाहिँ त्यही बाटोमा पुग्यो। सुरुमा चाहिँ माननीय हर्क साम्पाङहरू पुग्नु भएछ, त्यसपछि हामी, त्यसपछि को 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 बिचरा बिहान 4 बजी पनि आइपुगेको थियो भाइ।
4 बजे।
धेरै ऊ सङ्घर्ष नै थियो, त्यतिकै सजिलो त छैन। अब मान्छेले बाहिरदेखि हेर्छ, जे पनि हामीलाई स्टन्टबाजी भन्छन् कि, तर होइन के भाइ।
होइन।
अब हामी मनदेखि देशको माया गर्ने, अब हाम्रो भगवान्को माया गर्नेहरूलाई थाहा छ, सङ्घर्ष जो श्रमदान गर्नेहरूलाई थाहा छ क्या भाइ। तर मान्छेहरूले खिल्ली उडाएको, श्रमदाताको खिल्ली उडाउँदा चाहिँ दुःख लाग्छ हौ दाजु भाइ। तपाईँहरूलाई पनि थाहा छ मिडियाकर्मीहरूलाई कस्तो कस्तो भिरबाट पाइप तान्ने होला, भोक तिर्खा नभनी कति काम गरियो होला होइन।
हजुर। हो।
तर मान्छेहरूले यो श्रमदाताहरू स्टन्टबाजी के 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 भन्दा चाहिँ भगवान्को छेउमा होस्, चित्त दुख्ने रहेछ क्या।
चित्त दुख्छ।
हामीले गऱ्यौँ व्यक्तिगत स्वार्थमा, हाम्रो व्यक्तिगत घरको काम गरेनौँ कि, देश र जनताको लागि गरियो। तर यो मलाई एउटा कुरा के लाग्छ भने दाइ भाइ होइन, यो गाली पनि बेसरी हाम्रो अर्को माननीयलाई अहिले खाएको खाएकै बिचरा है, माया पनि लाग्छ।
खाएको खाएकै उहाँले।
अब मैले पनि खाएँ, चरित्र हत्या पनि भयो, मतलब भएन, आफूले राम्रो काम गर्यो। अहिले यसो सोच्छु कि हाम्रो प्रचण्ड केपी ओली हाम्रो प्रधानमन्त्री पहिला हुनुहुन्थ्यो, उहाँहरूलाई आनन्द भयो होला। पहिला उहाँहरूले गाली बाहेक के भएन, नेता हुनु त नमिठो रहेछ है दाइ।
नमिठो रहेछ होइन? जतिसुकै राम्रो काम गरे पनि गाली चाहिँ खाइँदैन रहेछ होइन?
रहेछ। त्यो चाहिँ आफूले पनि अनुभव गऱ्यो होइन, आफू नेता त भएको छैन, तर हाम्रो चाहिँ माननीय हर्क साम्पाङ संसदमा राम्रो बोल्दा पनि हर्की नै गाली नै, पास्टर हरेक बनाइदिनुहुन्छ।
गाली।
मैले हिजो राति पनि कुरा गरेँ के, भन केपी ओलीलाई अहिले केपी ओली शर्मा हुनुहुन्छ, उता अर्को हुनुहुन्छ नि काङ्ग्रेसको
देवा।
देउवा, शेरबहादुर देउवाहरूले कान तातो भएर बस्नु भएको होला।
शेरबहादुर।
अब उहाँहरूको अहिले प्रशंसै छैन होइन, अहिले गाली पनि छैन छैन छैन।
गाली पनि छैन, प्रशंसा पनि छैन।
अब अहिले माननीय हर्क साम्पाङको चारैपट्टि गाली प्रशंसा, हामी श्रमदाताहरूलाई पनि त्यो पनि धन्यवादै दिनुपर्छ, खुट्टा तान्ने हुनैपर्छ, प्रशंसा गर्ने पनि हुनुपर्छ होइन दाइ।
अहिले बालेन शाह हुनुहुन्छ, उहाँ हाम्रो गृहमन्त्री, प्रधानमन्त्रीले पनि गाली त उहाँहरूले पनि खाइराख्नु भएको छ नि त होइन।
खाइरहनु भएको छ।
तर एउटा कुरा के भन्छु भने हामी जनताले मत दिएर जिताएर पठायौँ, उहाँहरूले राम्रो देशको लागि जनताको लागि चाहिँ राम्रो उहाँहरूले जनताको चाहिँ अलिक समस्या बुझ्नु पऱ्यो क्या। अहिले ग्यासको धेरै समस्या छ।
समस्या छ।
हामीले अस्ति साँच्ची होला अब यहाँ आयौँ भर्खर आएको न चुल्हा दाउरा हो बर्खाको टाइममा, ग्यास दोकानतिर गयो, उतिर गयो छैन, हप्ता दिन भइसक्यो हो।
छैन।
अनि धन्न त्यो भाइ बहिनीको ग्यास थिएछ र खाना एकै ठाउँ पकायौँ हामीले। अनि अलिकति एकदम धेरै ग्यास पेट्रोलहरूको चाहिँ समस्या छ, त्यो चाहिँ प्रधानमन्त्रीज्यूहरूले छिटोभन्दा छिटो समाधान गर्नु पर्यो।
समस्या छ। समाधान
किन यसरी दुःख जनताहरूले होइन, अब जितेर पठाइन्छ, जुनै जोगी आयो काने चिरा जस्तै भइरहेछ यहाँनिर, जनताले दुःख पाइरहेछ।
भइरहेछ।
जनताले फेरि जब भोट जिताएर पठाइदिन्छौँ, ग्यासको भाउ 19 छ भने 24 पुग्छ, फेरि यी यसरी के चाहिँ भन्नुपर्ने यो? त्यो चाहिँ दुःख पाउनु भएन है हामी जनताहरूले, त्यसो भन्छु।
अब अन्तिममा हजुर, तपाईँको जस यो अहिले बोल्नुभएको यो तपाईँको कुरा भनेको आम नेपालीवासीहरूको प्रतिनिधि आवाज हो, किनकि ग्यासको समस्या तपाईँले मात्र होइन, सबै यो भिडियो जहाँ पुग्छ, जसले हेर्नुहुन्छ उहाँको घरमा पनि आउने समस्या हो।
हाम्रो सदनमा बस्नुहुने। हजुर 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 पुरोले हजुर आइसकेको छ, कतिको भाइ आएको छ नि होइन।
हजुर, समस्या हो। अब र यहाँले जुन यो यति धेरै आस्था, यति धेरै विश्वास गरेको सुम्निमा पारुहाङ, हामीले जो चाहिँ पहिलो पाइला टेकेको ठाउँ साल्पा सिलिसुङको पवित्र ढुङ्गा माटो पानी ल्याएर यहाँनिर प्रतिस्थापन गरिसकेका छौँ र यहाँ यति धेरै आस्था राख्नुहुन्छ।
हजुर हजुर हजुर
यो आस्था राखे अनुसार यहाँले कतिको फलिफाप भइरहेछ न, त्यो पनि भनिदिनुहोस् न।
हजुर। मैले चाहिँ फेरि भाइ कहिल्यै व्यक्तिगतको लागि प्रायः म भगवान्लाई माग्दिनँ। हामी देश नेपाली जनता, अब हामी श्रमदाता, आर्थिक सहयोगदाताहरूलाई मेन भनेको चाहिँ सबैलाई र राम्रै हुँदैछ।
हजुर,
जति आस्था राम्रो गऱ्यो मलाई पनि राम्रै छ, छोराछोरी हाम्रो परिवार राम्रै छ भन्नुपर्छ।
राम्रो हुन्छ, परिवार राम्रो छ।
र जति चाहिँ अहिले हामीले गाली, अब सामाजिक सञ्जालमा आफूले गाली बेइज्जत खायो, कतिले भन्थ्यो अरे उयो के अरे डिप्रेसन हुन्छ भनेर, तर भगवान्ले यति शक्ति दिँदो रहेछ भाइ, मैले महसुस गरेको। जति शत्रु लागे पनि हामी जो निस्वार्थ आस्था राख्नेको चाहिँ अगाडि हामीलाई आँखाले देखिँदैन होइन, अदृश्य शक्तिले साथ दिइराखेको हुन्छ। अब कति थियो समलाको पनि खुट्टा तान्ने कति होला, कति अपमान होला, तर एउटा भगवान्ले चाहिँ हेपेन, भगवान्ले आशीर्वाद दिनुभयो, त्यसमा एकदम गर्व लाग्छ। हामीले मनदेखि आस्था राख्नुपर्छ र जसले पनि हामीले निस्वार्थ साथ, निस्वार्थ भावनाले गऱ्यो भने राम्रो हुन्छ भाइ। अब कति त होइन त्यो हिजो अस्तिको गाली बेइज्जत सहँदा त मान्छेले सोचेको थियो अरे डिप्रेसन, किन जानु डिप्रेसन, शक्ति भगवान् छ, हामी गलत छैनौँ होइन, गलत बाटो हिँड्ने डराउनु, गलत बाटो हिँड्ने वातावरण भगवान्ले दिनु भएन, हिक्मत दिनुभयो।
गलत छैन भने किन डराउनु, होइन? हो।
वरिपरि भगवान्ले साथ दिएको, भगवान् बास बस्ने ठाउँमा घर पनि लिएको छ, भगवान्ले जुराइदिनु भएको। म सुम्निमा पारुहाङलाई धन्यवाद दिन्छु, यहाँको नाग नागिनी देवी देउरालाई नि भाइ। यहाँदेखि के भन्नु चाहन्छु भने अहिले मैले समलाले घर लियो भनेर थाहा भयो, तर कतिले रिस डाइ गरेको रहेछ, अहिले पनि 1 करोड दिन्छु किन सस्तोमा बेच्यो भन्ने मान्छेहरू पनि आउँदो रहेछ क्या। अनि यसो भन्छु कि त्यो मान्छेहरू के लाग्छ भने देश बेची खाने मान्छे, लोभी पापीहरू के। म त एउटा पवित्र ठाउँमा घर हेर्दै जाँदा खोजिरहेको थियौँ, तर मैले त्यहाँ जहिले सोच्थेँ कि सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा मैले सोचेको छैन यहाँ तिन तले घर बनेको पनि मलाई थाहा थिएन। यो घर पनि भाइ काम चाहिँ गरेको थिएँ, स्ट्रेट सिधा मान्छे दाजु, म बाटो हेरेर हेर्दिनँ, दायाँ बायाँ चियो चर्छ हिँड्ने मान्छे होइन। हेरिराख्दा चाहिँ त्यहाँबाट म हेर्थेँ कि यतै भगवान्को ठाउँमा हेर्थेँ क्या, यहाँदेखि श्रमदान गर्नु जानु अब धेरै हिँडियो, हामी श्रमदान गरेर पनि हिँडियो। अब हामी सवारी साधन नहुनेलाई त अब अप्ठ्यारो छ, हिँडेर पुग्नु छ भन्थेँ क्या मैले जहिले सोच्थेँ क्या दाइ भाइ त्यहाँनिर छ प्रतिमा बन्दैछ, त्यतै बरु चिनेर तेरो यसो घरेरीहरू घर त मलाई बनेको पनि याद गरेको थिएन छु, यसो घरेरी पाएँ भने घर बनाएर त्यताबाट भगवान्को यसो बिहान बेलुका धुपबत्ती बाल्नु पाए हुन्थ्यो सोच्थेँ क्या।
भन्ने तपाईँको सोच हुनुहुन्थ्यो, तपाईँको मनमा थियो, त्यो आज सुम्निमा पारुहाङले पुरा गरिदिएको पनि छ।
हजुर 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 हजुर, भगवान्लाई धन्यवाद दिन्छु भाइ, पुरा गरिदिनु भएको छ।
हजुर।
फेरि यस्तो यो घर पनि मेरो पसिना होइन है भाइ, उहाँको 41 वर्ष मेरो श्रीमान हुनुहुन्छ उहाँ, यता हेर्नु उहाँको कमाइ हो क्या, म उहाँलाई पनि धन्यवाद दिन्छु।
त्यो त भइहाल्यो, लास्टको चाहिँ कमाइ लागेको
उहाँको मेहनत पसिनाबाट
मिहिनेतको पसिना, कुनै भ्रष्टाचार गरेको पैसा होइन, उहाँले 41 वर्ष दुःख गर्नुभएको पेन्सन आउने पैसाको है।
केही पनि होइन, त्यो पसिनाको पैसा हो। सुम्निमा पारुहाङले चाहिँ हामीले यहाँ ल्याइदिनु भएको हो, होइन, जुरेको हो।
इमान। हजुर,
हामीले पनि भनेर हुँदैन नि, जुर्नु पर्यो क्या हर चिज।
हो। हजुर,
धन्यवाद त म उहाँ श्रीमानलाई पनि दिन्छु।
शुभ।
मेन भनेको म भनेको सामाजिक काममा
मलाई पनि।
हजुर हजुर।
हिँडेरै पैसा सकेको मान्छे हो, उहाँकै पैसाहरू खाएर हिँडेको हो।
हजुर,
हामी दाताले पैसा पठाउनु भयो, उहाँहरूले पठाउनु भएको पैसाले खाजाहरू श्रमदाताले खानुभयो। मेन भनेको पैसा रहेछ भाइ, आर्थिक रहेछ क्या।
जस्तो नाना, यहाँनिरलाई प्रश्न के गर्न चाहेँ भने, जस्तो यहाँ एउटा सङ्गठनमा रहँदाखेरि, राजनीति गरिरहँदाखेरि यहाँको आफ्नो के पैतृक सम्पत्तिहरू पनि सकियो भन्ने कुरा पनि थियो,
अब किन सक्दैन भाइ, हामी आफ्नो खर्च
समाजको लागि
खाएर हिँडिन्छ। अब भ्रष्टाचार गर्नु जानिँदैन, भ्रष्टाचार गर्ने नै छैन, यहाँ ठाउँ हुनु पर्यो। अब दाताहरूले पैसा पुऱ्याउनु भएको सबै आफ्नो हातमा पनि दत्ता दाजु त दिनेश दाजुहरूले उहाँले हामी जिम्मा दिइहाल्छौँ। अब होइन, त्यो भनेको हामी जति छ हिँडेको, अब कहिले त अब श्रमदाताहरू गाडीमा नअट्दा हामी आफ्नै भाडामा हिँडेको छौँ। ग्रिन टी जाँदा पनि 30 रुपियाँ, त्यो चिया खाजा आफ्नै खर्चले। देशको लागि के दिएको छौँ, हामी खुसी लाग्छ भाइ। तर गए पनि यी भगवान्ले जुराइदिँदो रहेछ के भाइ।
हुँदो रहेछ।
अनि मान्छेहरू लोभी पापी गर्ने मान्छेलाई जति गरे पनि पुग्ने होइन, हामीलाई जसो खुसी नै छौँ।
भए पनि नभए
गरिबी छुइनँ, म धनी छु भन्नु, मन धनी हुनुपर्छ, निस्वार्थ हुनुपर्छ होइन। आनन्द एक छाक भात खाएर सुत्नु पाएको छ, त्यही हो, खुसी लाग्छ भाइ।
ल। हजुर। हस्, धन्यवाद नाना।
हुन्छ भाइ, धन्यवाद। हजुर।